नमस्कार, देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदी बहिनीमा मेरो नमस्कार। म कमला भट्टराई, हाल काठमाडौँ कपन सुन्दर बस्ती 8 मा बस्छु। मैले 2079 सालको कौशी क्विन प्रतियोगितामा भाग लिएकी छु। हजुरहरूले लाइक, कमेन्ट, सेयर गरेर विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मैले कौसीमा धेरै थरीको तरकारी फलफुल लगाउने गरेकी छु। हामीले यसरी सिजन अनुसारको कौसीमा फलफुल तरकारी लगाएर खान पाउँदा हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। साथै वातावरण हरियाली बनाउन, अक्सिजन प्राप्त गराउन पनि सकिन्छ। अर्ग्यानिक तरकारी पनि खान पाइन्छ। बजारको तरकारी विषादीयुक्त हुन्छ। आफ्नो स्वास्थ्य ख्याल गर्नको लागि पनि हामीले कौसी करेसाबारीमा फलफुल तरकारी लगाउन आवश्यक हुन्छ। हामीले यसरी कौसीमा फलफुल तरकारी लगाउँदा पैसाको बचत हुन्छ, अर्ग्यानिक तरकारी खान पाइन्छ। बजारका तरकारी फलफुल विषादीयुक्त हुन्छ, त्यसैले हाम्रो स्वास्थ्यलाई पनि असर पारेको हुन्छ। हामीले हाम्रो स्वास्थ्य ख्याल गर्नको लागि पनि हामीले कौसी खेती गर्न आवश्यक हुन्छ। हेर्नुहोस् त, मैले यो माछाको क्यारेटमा घिरौँलाको बिरुवा रोपेकी थिएँ। कति राम्रो भएर अहिले फलेको छ। हामीले तरकारी फलाउनको लागि जमिन नै चाहिन्छ भन्ने पनि रहेनछ साथीहरू। हामीले थोरै समय दिन सक्यौँ, थोरै मिहिनेत गर्न सक्यौँ भने हामीले कौसीमै पनि आफ्नै घरबाट निस्केको फोहोरलाई सदुपयोग गरेर टुटेफुटेका भाँडाहरू मा नै बिरुवाहरू रोपेर नि हामीले प्रशस्त मात्रामा तरकारी उत्पादन गर्न सक्ने रहेछौँ। हामीले बजारको विषादीयुक्त तरकारी खोज्न पनि जानु परेन। हामी अर्ग्यानिक तरकारी घरमै पाउने रहेछौँ। धेरै लगानी पनि पर्दैन साथीहरू, धेरै लगानी पनि लगाउनु पर्दैन। हामीले फुटे टुटेका भाँडाहरू, माछाका क्यारेट, ग्रो ब्याग यिनै चिजहरूमा यसरी प्रशस्त मात्रामा तरकारी उत्पादन गराउन सक्छौँ। सधैँ कौसीमा रोपेर पनि एउटै खालको तरकारी खानुपर्छ भन्ने हुन्न। हामीले गर्न सक्यौँ भने सिजन अनुसारको फरक फरक तरकारीहरू उत्पादन गर्न सक्छौँ। फरक फरक तरकारीहरू उत्पादन गरेर खान सक्छौँ। हेर्नुहोस् त, यो पनि कौसीमै रोपेको लौका हो। हामीले थोरै समय दिँदा जमिनको भन्दा कम उत्पादन हुने रहेनछ। हामीले समय दियौँ, घाम पानी मलजल मिलाउन सक्यौँ भने एउटा माछाको क्यारेट, एउटा बाल्टीमा नै पनि, एउटा गमलामा नै पनि हामीले यसरी यस्तो तरकारी उत्पादन गर्न सक्ने रहेछौँ। हेर्नुहोस् त साथीहरू, बाहिरको विषादीयुक्त तरकारी खोज्न जानुपर्ने हामीलाई आवश्यकता नै हुन्न। हामीले आफ्नै कौसीमा अर्ग्यानिक तरकारी उत्पादन गरेर यसरी खान पाउँछौँ। खासै कौसी खेती गर्नको लागि त्यति धेरै लगानी पनि लाग्दैन। हामीले ग्रो ब्याग, गमला, माछाको क्यारेट, पानीको जारबाट नै प्रशस्त मात्रामा सिजन अनुसारको यसरी तरकारी उत्पादन गराउन सक्छौँ। हेर्नुहोस् त, यो पनि कौसीमै रोपेको तरकारी त हो नि। हामीले जानियो भने मल किन्न पनि बाहिर जानुपर्ने छैन। यो पनि माछाकै क्यारेटमा रोपेको तिते करेला हो। हेर्नुहोस् त कति राम्रो छ। हामीले थोरै समय प्रयोग गर्न सक्यौँ, मलजल गर्न सक्यौँ र मेहनत गर्न सक्यौँ भने आफ्नै कौसीमा नै थरी थरीको तरकारीहरू उत्पादन गर्न सक्ने रहेछौँ। हामीले घरभित्रै किचनबाट नै निस्केको फोहोर प्रयोगमा ल्याएर कम्पोस्ट मल बनाउन सकिन्छ। साथै यिनै बोट बिरुवाको पात लहराहरूलाई कुहाएर पनि कम्पोस्ट मल बनाउन सकिन्छ। हामीले कौसी खेतीको लागि थोरै समय निकाल्न सक्यौँ भने आफ्नै घरकै कौसीमा नै रोपेर अर्ग्यानिक तरकारी खान पाउँछौँ। बेलैमा थोरै समय सदुपयोग गरेर सकेर अर्ग्यानिक तरकारी बनाएर खान सक्दा हामीले हाम्रो शरीर स्वास्थ्य राख्नेछौँ। हामीले थोरै समय सदुपयोग गरेर घाम पानी मलजल माटो मिलाउन सक्यौँ भने प्रशस्त मात्रामा यसरी तरकारी उत्पादन गराउन सक्छौँ। विषादीयुक्त तरकारी खानुपर्ने हुँदैन, अर्ग्यानिक तरकारी खान पाइन्छ, आफू निरोगी बनिन्छ।
हेर्नुहोस् त, यो मेरो कौसीमा रोपेको तरकारी हो। मैले एउटा ग्रो ब्यागमा नै धेरै थरीको तरकारीहरू उत्पादन गरेकी हुन्छु। हामीले थोरै समय मात्र दिन सक्नु पर्यो। आफ्नो स्वास्थ्यलाई हेरेर पनि हामीले थोरै समय निकाल्न सक्यौँ भने हामीले सिजन अनुसारको यसरी प्रशस्त मात्रामा अर्ग्यानिक तरकारीहरू खान सकिन्छ। हामीले प्रशस्त मात्रामा मलहरू पनि घरबाट नै उत्पादन गर्न सकिन्छ। कतिपय साथीहरूले कौसी खेती गर्न मन छ तर सुरु गर्नुभएको छैन भने आजैबाट कौसी खेती सुरु गर्नुहोला। अर्ग्यानिक खानुहोस्, स्वास्थ्य रहनुहोस् भन्न चाहन्छु हजुरहरूलाई। मैले चाहिँ कौसीमा धेरै थरीको तरकारीहरू रोपेकी हुन्छु, धेरै थरीको फलफुलहरू रोपेकी हुन्छु। हेर्नुहोस् त, यो कौसीमा कति सानो लहरा छ, कति धेरै काँक्रा फलेको छ। मैले ग्रो ब्याग, माछाको क्यारेट, ज्यार सबैमा मैले लगाउने गरेकी हुन्छु। साथीहरू, मैले चाहिँ कौसीमै टनेल लगाएकी हुन्छु। कौसीमै बिरुवाहरू, सानो बिरुवाहरू रोप्न हुर्काउन सहज हुने रहेछ टनेलभित्र। अनि पानी कम लाग्ने बिरुवाहरू पनि टनेलभित्र राख्न सजिलो हुने रहेछ। हामीले त्यसरी बिरुवाको केयर गर्न सक्यौँ भने यिनै बिरुवाबाट प्रशस्त मात्रामा फाइदा लिन सक्छौँ। हामीले धेरै तरकारीहरू उत्पादन गराउन सकिन्छ। साथीहरू, थोरै समयमा नै आफ्नो कौसीमा भने जति तरकारीहरू उत्पादन गर्न सकिने रहेछ। हेर्नुहोस् त, यो काँक्रा मैले टनेलभित्र रोपेकी छु। कति सानो बोटमा नै कति धेरै काँक्रा फलिसकेको छ। मैले चाहिँ कौसी खेती गरेर सिजन अनुसारको तरकारी, फलफुल सबै चिज लगाउँछु। साथीहरू, आफूलाई प्रशस्त मात्रामा अर्ग्यानिक तरकारी उत्पादन गराउँछु। साथै मैले चाहिँ कौसीमै च्याउ पनि उत्पादन गराउँछु। मैले कौसीमै कुखुरा पनि पालेकी छु। बोट बिरुवामा लगाउने मल पनि बाहिर त्यति किन्नु पर्दैन, कम्पोस्ट मल बनाउँछु। साथीहरू, थोरै लगानी साथै थोरै मिहिनेतमा नै अर्ग्यानिक खान पाउँछौँ, स्वास्थ्य रहन्छौँ भने हामी सबैले कौसी खेती सुरु गर्नु जरुरी हुन्छ। हामी जहाँ छौँ, जस्तो ठाउँमा छौँ, कौसी खेती सुरु गरौँ, कौसी खेती सुरु गरौँ। हामी सबैले हरियालीमा रमाउने वातावरण बनाऊँ, अक्सिजन पाउने वातावरण बनाऊँ। सबै सिजनको तरकारी लगाएर उत्पादन लिन नसके पनि जति सक्छौँ त्यति कौसीमा सुरु गरौँ, अर्ग्यानिक खाउँ, स्वास्थ्य बनाऊँ भन्न चाहन्छु। साथीहरू, मैले चाहिँ हजुरहरूलाई मेरो कौसीमा फलेको तरकारी, फलफुल, बोट बिरुवाहरू देखाएँ। अब चाहिँ मेरो कौसीमा मैले कसरी राखेकी छु, कुन कुन ठाउँमा के के चिजहरू राखेकी छु, म कौसीको पुरै भिडियो हजुरहरूलाई देखाउँछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।